मञ्चमा आसीन सभापतिज्यू, प्रमुख अतिथिज्यू, विद्यालय प्रधान अध्यापक, सहायक प्रधान अध्यापक, अन्य अतिथिवर्ग, साथै विद्यालय संयोजक सर, सहकर्मी शिक्षक साथीहरू, उपस्थित अभिभावकज्यूहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यस एञ्जल्स हार्ट माध्यमिक विद्यालयमा नर्सरीदेखि कक्षा 5 सम्म हुन गइरहेको अभिभावक दिवसमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। अति व्यस्तताको समयको बावजुद पनि यहाँहरू आफ्ना बाबु नानीको प्रतिभा क्षमतालाई निहाल्नका लागि र आफ्ना महत्त्वपूर्ण कामहरूलाई थाँती राखेर यहाँ आउनुभएको छ। र यहाँहरूले यस कार्यक्रमको सुन्दरता, शोभा र गरिमा बढाइदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, साथै आभार प्रकट गर्दछु र यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। वास्तवमा यहाँहरूको सहयोग र साथकै कारणले हामी यहाँ आइपुगेका छौँ। यो साथ र सहयोग हामी निरन्तर पाइरहनेछौँ भन्ने आशा गरेका छौँ। यहाँहरूकै विश्वास, साथ र प्रेमका कारणले हाम्रो यस एन्जल्स हार्टको आँगनीमा यी कलिला साना बाबु नानीलाई फुलाउन पाएका छौँ, भुलाउन पाएका छौँ। यो साथ र सहयोग हामी निरन्तर पाइरहनेछौँ भन्ने अपेक्षा पनि गरेका छौँ। शिक्षा शिक्षक, अभिभावक र विद्यार्थीको त्रिकोणात्मक सम्बन्ध हो। हरेक विद्यार्थीलाई सक्षम सबल बनाउनका लागि, राष्ट्रका लागि एउटा असल व्यक्ति बनाउनका लागि र हरेक बाबुआमाले चाहेको सपना अनुसार बालबालिका सपनाहरू पुरा गर्नका लागि हामी शिक्षक, अभिभावक र विद्यार्थीको त्रिकोणात्मक सम्बन्ध अत्यन्त महत्त्वपूर्ण छ। यही कुरालाई मध्यनजर गरेर हाम्रो विद्यालयले बालबालिकाहरूको बाल मस्तिष्कलाई बुझेर, बाल मनोभावना बुझेर र बालबालिकाहरूको रुचि, चाहना, क्षमता अनुसार उनीहरूलाई पठन पाठनमा मात्र नभएर अतिरिक्त कार्यकलाप, गीत, सङ्गीत, नृत्य, खेलकुदका साथसाथै बालबालिका अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नका लागि उनीहरूलाई बी क्रिएटिभ कक्षा र बालबालिका वाक कलालाई तिखार्नका लागि, निखार्नका लागि उद्घोषक कला कक्षा समेत हामीले सञ्चालन गर्दै आएका छौँ। र यति हुँदा हुँदै पनि हामीले यी बावजुद पनि हामी अभिभावक, हाम्रो विद्यालयका तर्फबाट, हाम्रो शिक्षकहरूको तर्फबाट हामीले केही कमी कमजोरी कतै पक्कै पनि भएका होलान्। ती कमी कमजोरीलाई सुधार्नका लागि सकारात्मक, रचनात्मक सुझावको हामीले अपेक्षा गरेका छौँ। अन्तमा जो जति यहाँ उपस्थित हुनुभएको छ, यस कार्यक्रमको शोभा बढाइदिनु भएको छ, यस कार्यक्रमको गरिमा बढाइदिनु भएको छ र हाम्रो कार्यक्रमलाई सफल सभ्य पार्नका लागि अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ, यहाँहरूप्रति म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै फेरि पनि हजुरलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।